सो तिमीहरूलाई फेरि पनि स्वागत छ हाम्रो कम्पलसरी म्याथको क्लासमा। अब हामी आज रेसनल एक्सप्रेसन भन्ने सुरु गर्दैछौँ। हुन त हामीसँग टाइम अलिकति कम छ, तर पनि थोरै भए पनि हामी केही कुराहरू हेर्छौँ नै। अब यो रेसनल एक्सप्रेसन भनेको के हो भन्ने कुरामा जाउँ त। त्यस्तो खालको एक्सप्रेसन जहाँ चाहिँ ऱ्यासनल नम्बर्सहरू छन्, तिनीहरूलाई हामी ऱ्यासनल एक्सप्रेसन भन्छौँ। फेरि सर, ऱ्यासनल नम्बर भनेको के हो, मेरो दिमाग खराब भयो। ए, दिमाग खराब नगर, म किन छु त यहाँ, होइन त? यहाँ हेर, नम्बर्स त तिमीहरूलाई थाहा भयो होइन, नम्बर भन्ने कुरा छ। नम्बरलाई हामीले दुई तरिकाले डिभाइड गर्न सक्छौँ। नम्बर्सलाई हामीले दुई तरिकाले डिभाइड गर्छौँ। एउटालाई हामी भन्छौँ रियल नम्बर र अर्कोलाई हामी के भन्छौँ? कम्प्लेक्स नम्बर भन्छौँ। एउटालाई हामी के भन्छौँ? एउटालाई हामी भन्छौँ रियल नम्बर्स र अर्कोलाई हामी भन्छौँ कम्प्लेक्स नम्बर। यो कम्प्लेक्स नम्बरलाई अर्को भाषामा तिमीहरूले इमेजिनरी नम्बर भन्दा पनि हुन्छ, होइन त? हाम्रो यो जुन रियल नम्बर छ नि, तिमीहरूले जति पनि नम्बर देखेको छौ नि अहिलेसम्म, जति पनि नम्बर देखेको छौ नि, तिमीहरूले पढेको छौ नि, त्यो सबै रियल नम्बर हो। 1 2 3 4 5 6 7 8 9 10, 1/2, 1/3, होइन, -6/10, 1.55556 7 8 9 10 20, जेसुकै होस्, त्यो भनेको चाहिँ रियल नम्बर हो। यो कम्प्लेक्स नम्बर भनेको चाहिँ नि तिमीहरूले क्लास 11मा पढ्छौ, क्लास 11मा पढ्छौ। म एउटा सानो तिमीहरूलाई देखाइदिन्छु। जस्तो तिमीहरूले रुट अन्डर -1 गर्यौ भने क्यालकुलेटरमा थिच त, रुट अन्डर -1 कति आउँछ? थिच त कति आउँछ अनि भन मलाई फटाफट, एकदम फास्ट। कति आउँछ? कोही बोल्दैन त।
इरर आउँछ सर, इरर आउँछ।
म्याथ हो, यस, म्याथ इरर आउँछ, गुड। त कहिले पनि यो रुटभित्र नेगेटिभ नम्बर छ भने हामीले क्यालकुलेसन गर्न सक्दैनौँ क्या, तर यसको युज चाहिँ हुन्छ। विभिन्न कम्प्लेक्स म्याथमेटिकल क्यालकुलेसन्सहरूमा यिनीहरूको युज चाहिँ भइराखेको हुन्छ। त्यही भएर म्याथमेटिसियनहरूले के गरे भने, ल ठिकै छ नि त, यो -1लाई चाहिँ हामी के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ हामीले I square भनेर मानिदिउँ न त भनेर उनीहरूले मानिदिए क्या। कुरा बुझ्यो? हो, यो जुन आई छ नि, यो आईलाई नै इमेजिनरी नम्बर भनेर भन्छ। यो आईलाई के भन्छ? इमेजिनरी नम्बर भनेर भन्छ। जस्तो यसलाई हेर्ने भने कति भयो? -1 भनेको रुट अन्डर I square भयो। यो कति आयो? आई आयो, स्क्वायर रुटभन्दा बाहिर आई आयो। यही हो इमेजिनरी नम्बर। जस्तो मानिलिउँ रुट अन्डर -25 छ भने रुट अन्डर -1 इन्टु 25 गर्ने त -1 भनेको I square, 25 भनेको 5को स्क्वायर, त कति भयो? 5 आई भयो। यही हो इमेजिनरी नम्बर। यसलाई नै हामी कम्प्लेक्स नम्बर भन्न सक्छौँ, होइन, एक तरिकाले। यो कम्प्लेक्स नम्बर अहिले हामीले पढ्दैनौँ, तिमीहरूको क्लास 11मा पढ्नुपर्छ तिमीहरूले है। ल, अब रियल नम्बरको कुरा गरौँ। कम्प्लेक्स नम्बर हाम्रो पाटो होइन, हाम्रो पाटो हो रियल नम्बरको पाटो। अब यो रियल नम्बरलाई पनि मैले दुई भागमा डिभाइड गर्न सक्छु। यसलाई पनि दुई भागमा, एउटा हुन्छ ऱ्यासनल नम्बर, एउटा के हुन्छ? ऱ्यासनल नम्बर, अर्को हुन्छ irrational number. Irrational number, rational number त्यस्तोलाई भनिन्छ जुन नम्बरलाई चाहिँ पी बाई क्यूको फर्ममा लेख्न सकिन्छ। कुन फर्ममा? पी बाई क्यूको फर्ममा। यदि फ्र्याक्सनमा कुनै पनि नम्बरलाई लेख्न सकिन्छ भने नि त्यो ऱ्यासनल नम्बर हो। यदि फ्र्याक्सनमा लेख्न सकिँदैन भने, पी बाई क्यूको फर्ममा लेख्न सकिँदैन भने, को फर्ममा लेख्न सकिँदैन भने, लेख्न सकिँदैन भने त्यो चाहिँ इरेसनल नम्बर हो। पहिले तिमीहरूको क्लास 10को म्याथमेटिक्समा सर्ड्स भन्ने टपिक थियो क्या। त्यो सर्ड्स भनेको चाहिँ इरेसनल नम्बर हो। एसयुआरडिएस सर्ड्स भनेको चाहिँ इरेसनल नम्बर थियो, त्यो हटाइदियो, त्यो छैन अहिले। तर ऱ्यासनल नम्बर चाहिँ छ। ऱ्यासनल एक्सप्रेसनको कुरा हामी गर्छौँ। अब जस्तो यो पी बाई क्यू भनेको कस्तो? 5/2 यो ऱ्यासनल नम्बर हो। -5/2 यो पनि ऱ्यासनल नम्बर हो। नेगेटिभ त हो, अरू केही फरक परेन, होइन? जस्तो ल मलाई भन त, 5 भनेको ऱ्यासनल नम्बर हो कि होइन? हो कि होइन भन त ल मलाई।
होइन सर।
हो।
5लाई 5/1 लेख्न सकिँदैन भनेपछि ऱ्यासनल नम्बर हो क्या यो पनि। कुरो बुझ्यो? 5 पनि ऱ्यासनल नम्बर हो। ल त्यसो भए मलाई भन, 0.25 भनेको ऱ्यासनल नम्बर हो कि होइन?
हो कि होइन?
हो सर।
हो, यसलाई 1/4 लेख्न सकिन्छ क्या? कुरो बुझ्यो? 1/4 लेख्न सकिन्छ। जस्तो अर्को पनि नम्बर दिउँ ल तिमीहरूलाई, 0.77777777777777777, कतिवटा सेभेन? ल यतिवटा सेभेन छ, इन्फिनिटीवटा सेभेन छ। कतिवटा सेभेन छ अरे? इन्फिनिटीवटा सेभेन छ, थाहा छैन कतिवटा। एउटा यो क्वेसन ऱ्यासनल नम्बर हो कि होइन यो भन मलाई। एउटा यो क्वेसन मैले तिमीहरूलाई दिएँ होइन, 1.5623 कति हो? ल तिमीहरू भन्दै जाऊ, एकजना नम्बर, एउटा नम्बर भन, अर्कोजना अर्को नम्बर भन, ल भन्दै जाऊ त, नम्बर भन, एक एकवटा number, 1 digit number.
4।
7, अर्को भन, 4, अर्को भन,
4।
9।
अर्को
2।
3 9 6 2। ल भयो, सक्यो सक्यो है। ल मैले यति नै लेखेँ। अब मलाई सुरुमा यो कुरा भन, यो ऱ्यासनल नम्बर हो कि होइन? कसरी थाहा पाउने? हो कि होइन होला? हो क्या। कसरी हो थाहा छ? जादु तेरी नजर यहाँ हेर, यसलाई 1 5 6 2 3 7 4 9 2 3 9 6 1 2 डिभाइडेड बाई 3टा 6वटा 9वटा 12 13वटा, 1 2 0 कतिवटा 13वटा, 3 4 5 6 7 8 9 10 11 12 13। यी हिसाब गर त, क्यालकुलेट गर त, यति नै आउँछ। फ्र्याक्सनमा लेख्न सकियो? सकियो क्या, बुझ्यो? ऱ्यासनल नम्बर भयो यही। त मानिलिउँ पोइन्ट पछि यदि गन्न सकिने डिजिट छ भने त्यो ऱ्यासनल नम्बर हुन्छ क्या, जहिले पनि, जतिसुकै होस् क्या। यदि पोइन्ट पछि यहाँ कतिवटा छ? 13वटा छ। अब पोइन्ट पछि 15वटा भएको भए के गर्थ्यौँ? यहाँ 15वटा जिरो हालिदिन्थ्यौँ। पोइन्ट पछि 1000वटा भएको भए के गर्थ्यौँ? 1000वटा जिरो हालिदिन्थ्यौँ। तर अब मैले यहाँ क्वेसन के दिएँ तिमीहरूलाई हेर त, यहाँ क्वेसन के दिएँ? 0.77777 यहाँ पुरै इन्फिनिटीसम्म छ। अब कतिवटा सेभेन छ थाहा छैन। यो ऱ्यासनल नम्बर हो कि होइन ल भन मलाई।
होइन।
ऱ्यासनल नम्बर हो?
होइन।
होइन। त्यसो भए यसो गर नि त, तिमी होइन भनेको हो, मलाई चिनाउ त।
असलीमा।
अस्सीमा। ल क्यालकुलेटरमा 7/9 थिच्छ त, क्यालकुलेटरमा 7/9 थिच्छ त एकचोटि, कति आउँदो रहेछ हेरौँ।
सर 0.7778।
8, अन्तिममा 8 आयो क्या, तिमीहरूले राउन्ड अफ गरेको होला। अथवा के हुन्छ भने हाम्रो क्यालकुलेटरमा त सर्टेन डिजिट मात्रै देखाउँछ क्या, पुरै डिजिट देखाउँदैन नि त होइन। 7/9 गऱ्यो भने 0.777777777777777 1 करोडवटा 7 आउँछ। 1 करोडवटा पनि होइन, इन्फिनिटीवटा, 1 करोड पनि भन्न मिलेन फेरि, 1 करोडवटा भन्यो भने त फेरि त्यस्तो हुँदैन होइन, इन्फिनिटीवटा आउँछ। भनेपछि यो पनि ऱ्यासनल नम्बर हो क्या, कुरो बुझ्यो नि? यसलाई पनि ऱ्यासनल नम्बर भन्न सकिन्छ। ल त्यसो भए अब मलाई भन, 0.33333333 यो यति मात्रै 3 छ, यो ऱ्यासनल नम्बर हो कि होइन?
हो सर।
हो, गर्न सकिन्छ भने चाहिँ ऱ्यासनल नम्बर हो, त्यो सोच्नै परेन। तर इन्फिनिटीवटा 3 छ भने यो ऱ्यासनल नम्बर हो कि होइन?
होइन सर।
होइन। किन होइन? 1/3 लेख्न सकिन्छ क्या, यसलाई फ्र्याक्सनमा लेख्न सकिन्छ क्या। अब यो लेख्ने तरिका चाहिँ तिमीहरूले लोकसेवामा आइक्यू पढ्यो भने त्यो सिकाउँला म होइन, यो लेख्ने तरिकाले मैले सिकाउन थालेँ भने यहीँ बित्छ सबै टाइम। ल सर त्यसो भए इरेसनल नम्बर कस्तोलाई भन्ने त? ऱ्यासनल नम्बर त तिमीहरूले बुझ्यौ है, तिमीहरूले भएभरको सबै नम्बरहरूलाई अब ऱ्यासनल नम्बर भनेर त भन्यौ, अब इरेसनल नम्बर भनेको चाहिँ कस्तो हो त भनेर भन्छौ भने हेर, इरेसनल नम्बरको लागि दुईटा कन्डिसन याद गर। एउटा के हो, डेसिमल पछि इन्फाइनाइट के हुन्छ? डिजिट हुन्छ, हुनैपर्छ, हो कि होइन? पोइन्ट पछि त इन्फाइनाइट डिजिट हुनैपर्छ नि, हो कि होइन भन त? जस्तो मानिलिउँ मैले 0.333 0.7692512345 6 यसरी लेखेँ अरे, यो ऱ्यासनल हो कि होइन भन्दा ऱ्यासनल हो। किन? किनकि गर्न सकिन्छ नि त, त्यतिवटा जिरो थपिदिने त हो। यहाँ 7692512345 6 लेखिदिने, अनि 1 पछाडि के गरिदिने? जिरो कतिवटा थपिदिने।
3टा, 6वटा, 9वटा, 10, 11वटा, यहाँ 11वटा जिरो थपिदिएँ। भनेपछि जहिले पनि के हुनु पर्यो, इरेसनल नम्बर हुनको लागि चाहिँ इन्फिनिटीवटा डिजिट हुनै पर्यो, हुनै पर्यो, हो कि होइन? तर इन्फिनिटीवटा डिजिट हुनै पर्यो भन्नुको मतलब 0.33333 पनि त यहाँ इन्फिनिटीचोटि छ, तर यो त इरेसनल नम्बर होइन, त 1/3 लेख्न सकिन्छ। यसको लागि अर्को कन्डिसन के छ भने डिजिट्सहरूको प्याटर्न थाहा पाउन नसक्ने हुनु पर्यो। थाहा पाउन के हुनु पर्यो अरे? नसक्ने हुनु पर्यो। भनेको प्याटर्न थाहा पाउन नसक्ने क्या। जस्तो यहाँ हेर, यहाँ 3 3 छ भनेपछि यहाँ पनि 3 आउँछ, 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 यहाँ पनि 3 आउँछ। भनेको हामीलाई प्याटर्न थाहा भयो क्या। हामीलाई प्याटर्न थाहा भयो कि थाहा भएन? थाहा भयो। त्यही भएर यो ऱ्यासनल नम्बर हो। यदि प्याटर्न थाहा पाउन सकिएन भने चाहिँ त्यो इरेसनल नम्बर हो क्या। कुरो बुझ्यो? जस्तो √2, यो इरेसनल नम्बर हो क्या √2। अब हामीले चाहिँ क्यालकुलेटरमा थिच्छौँ, हेर 1.41421356 2 आउँछ, तर अरू पनि हुन्छ कि हाम्रो क्यालकुलेटरले चाहिँ देखाउँदैन क्या, अरू पनि हुन्छ। अब यहाँ 2 पछि के आउँछ ल भन त मलाई, यहाँ कुन डिजिट आउँछ तिमीहरूले भन्न सक्छौ? थाहा पाउन सक्छौ? यतिकै हेरेर क्यालकुलेट गर्यो भने त आफैले कपीमा पुरै म्याथमेटिक्स जस्तो क्यालकुलेट गर्यो भने त निकाल्न सक्छौ होला, तर योभन्दा पछि सक्दैनौ क्या तिमीहरूले के आउँछ भनेर, किनकि यहाँ कुनै प्याटर्नै छैन।
2।
कुनै प्याटर्न छ यहाँ मिलेको? प्याटर्नै छैन क्या मिलेको, जे पनि आउन सक्छ। त्यही भएर यो इरेसनल नम्बर हो। √2, √2, √3 यी भनेका प्राइम नम्बरको रुट भनेको सबै इरेसनल हो। ल त्यसो भए लास्ट क्वेसन एउटा म लास्ट क्वेसन सोध्छु। पाई भनेको ऱ्यासनल हो कि इरेसनल हो? पाई भनेको ऱ्यासनल नम्बर हो कि इरेसनल नम्बर हो? ल मलाई भन, पाई भनेको ऱ्यासनल नम्बर हो कि इरेसनल नम्बर हो?
इरेसनल।
कसरी
सर? किनभने त्यसको भ्यालु 3.1457143 छ, त्यसपछिको प्याटर्न हामीलाई थाहा छैन नि त।
प्याटर्नमा छ नि सर।
तिमीहरूलाई मैले के भनेको थिएँ? कुनै पनि नम्बर ऱ्यासनल नम्बर हो भनेर कसरी थाहा पाउने? डिफिनेसन नबिर्स है। कुनै पनि नम्बर गर्न सक्यो होइन क्या।
त्यसले गन्न सक्यौँ भने।
यी हेर न, पी बाई क्यूको फर्ममा लेख्यौ भने ऱ्यासनल होइन त, होइन? यहाँ हेर न, यो फ्र्याक्सनमा लेखेको त्यही भएर त ऱ्यासनल हो। यदि पी बाई क्यूको फर्ममा फ्र्याक्सनमा लेख्न सकियो भने ऱ्यासनल नम्बर हो, हो कि होइन? हो। फ्र्याक्सनमा लेख्न सकिएन भने इरेसनल हो। अब √2लाई फ्र्याक्सनमा लेख्न सकिँदैन, √2/1 यो फ्र्याक्सनमा हो यसरी भन्न पाइँदैन, यो भन्न पाइँदैन। यदि फ्र्याक्सनको टर्ममा लेख्न सकियो भने ऱ्यासनल हो। अब मैले फेरि तिमीहरूलाई क्वेसन सोध्दैछु, ल भन, पाई भनेको ऱ्यासनल हो कि इरेसनल हो?
ऱ्यासनल।
अघिको इरेसनल भनेको अब ऱ्यासनल आयो। किन ऱ्यासनल हो? किन? किनकि
22/7 भनेर लेख्न सकिन्छ।
लेख्न सकिन्छ। तर तिमीहरूलाई ब्रिज कोर्समा यही क्वेसन सोधेको छ, तर यो ऱ्यासनल नम्बर होइन पाई। पाई भनेको चाहिँ इरेसनल नम्बर हो। के हो? इरेसनल नम्बर हो पाई भनेको। हेर, तिमीहरूले क्यालकुलेटरमा 22/7 हान्यौ भने, 22/7 हान्यौ भने 3.142857143 आउँछ है। तिमीहरूको क्यालकुलेटरमा पाई भन्ने पनि होला, हेर त कहीँ सिफ्ट थिचेर पाई भन्ने पनि होला, यसो हेऱ्यो भने थाहा पाउँछौ। पाई is equal to गऱ्यो भने 3.141592654 आउँछ। त पाई र 22/7 को भ्यालु सेम छ? सेम छैन क्या, लगभग लगभग सेम हो, तर एक्ज्याक्टली एकुरेटली सेम छैन, एप्रोक्सिमेसन लगभग लगभग ठिक हो। त्यही भएर यो पाईको भ्यालु एक्ज्याक्टली 22/7 हुँदैन। तिमीहरूले मानिलिउँ स्पेसमा तिमीहरूले पठाउँदैछौ स्पेससिप, ठ्याक्कै प्रोजेक्सन मिलाएर गर्नुपर्छ। यहाँबाट ट्याक्कै 2 वर्ष पछाडि मार्समा पुग्नु पर्यो, मार्सको ठ्याक्कै यो ठाउँमा ल्यान्ड हुनु पर्यो भनेर क्यालकुलेट गर्नुपर्छ, पुरै क्यालकुलेसन गर्नुपर्छ। अब त्यो बेलामा पाईको भ्यालु 22/7 हाल्न मिल्दैन तिमीहरूले त्यहाँ, किनकि 22/7 हाल्यो भने अलिकति गल्ती भयो भने फ्यास मार्सको साटो जुपिटरमा जान सक्छ सेटेलाइट, झ्याउ हुन्छ, लफडा हुन्छ हो। त्यही भएर पाईको चाहिँ एकुरेट भ्यालुहरू हाल्नुपर्छ। अब यो पाईको भ्यालु चाहिँ 22/7 भनेर आर्किमिडिजले चाहिँ पत्ता लगाइदिएको हो। आर्किमिडिज भन्ने तिमीहरूले साइन्समा पढेको छौ नि, eureka eureka, upthrust equals to weight of liquid displaced by the body हो। यो चाहिँ आर्किमिडिजले पत्ता लगाएका हुन् पाइको भ्यालु 22/7 भनेर। यो चाहिँ हामीलाई सजिलो बनाइदिएको क्या पढ्नलाई। त्यही भएर पाई भनेको चाहिँ इरेसनल नम्बर हो, it is not a rational number। यसो हेऱ्यो भने प्याटर्न पनि थाहा पाउन सकिँदैन यहाँ। र यहाँ इन्फिनिटीवटा डिजिट हुन्छ, यहाँ अरू पनि हुन्छ है, अरू पनि हुन्छ, तर यो हाम्रो क्यालकुलेटरको सर्टेन लिमिटेसन छ, त्यसले पुरै देखाउन सक्दैन। सो पाई भनेको पनि इरेसनल नम्बर हो। ल, त ऱ्यासनल इरेसनल नम्बरको मैले तिमीहरूलाई के भने अहिले यहाँ कन्सेप्ट बुझाएँ, के रहेछ ऱ्यासनल, के रहेछ इरेसनल, कन्सेप्ट तिमीहरूले बुझ्यौ। अब यो कन्सेप्ट जिन्दगीमा नबिर्स। तिमीहरूले आफ्नो साथीलाई सोध्नु, क्लासमा भएको साथीलाई सोध्नु, ल मलाई इरेसनल नम्बर कस्तोलाई भन्छ बुझा भनेर भन्नु, सक्दैन केटोले। अब तिमीहरूले सक्छौ, तिमीहरू अब एक लेभल अप भइसक्यो हेर केटाकेटी हो है। ल, त्यसो भए यो इरेसनल नम्बरमा के पर्यो? √2 पर्यो, पाई पनि पर्यो इक्जाम्पल भनेर यो याद गरिराख्नु होइन। अरू पनि इक्जाम्पल छन्, √2, √3, प्राइम नम्बरको रुटहरू सबै भइहाले, इटिसी। ल, यो पाई भनेको पनि इरेसनल, यो चाहिँ याद गरिराख। रेसनल भनेको सबै तिमीहरूले पढ्ने prime number, even number, integer होइन, कम्पोजिट नम्बर, अड नम्बर, अरू के के नम्बर छन्, फ्र्याक्सन नम्बर, डेसिमल नम्बर, सबै के हुन्? ऱ्यासनल। यो ऱ्यासनललाई पनि दुई तरिकामा छुट्याउन सकिन्छ क्या, एउटा फ्र्याक्सन भन्छन् अनि अर्को डेसिमल भनेर भन्छन्। फ्र्याक्सन भनेको चाहिँ ठ्याक्कै अब फ्र्याक्सनकै टर्ममा आयो। डेसिमलभित्र चाहिँ के पर्छ भने इन्टिजर पर्छ, होल नम्बर पर्छ, prime number, composite, even, odd भएर सबै पर्छ। तिमीहरूले पढेको के के छ पढेको छ सबै पर्छ। त बुझ्यौ, बल्ल बुझ्यौ क्या ऱ्यासनल एक्सप्रेसन भनेको के रहेछ भनेर बल्ल बुझ्यौ है। ल, यो चाहिँ ऱ्यासनल नम्बरहरू भयो। यो चाहिँ ऱ्यासनल, मैले तिमीहरूलाई नम्बरको कन्सेप्ट बुझाएँ, तर हाम्रो चाहिँ क्वेसनमा यो ऱ्यासनल एक्सप्रेसनमा क्वेसन कसरी आउँछ भने a square plus ab plus b square by a plus b अनि e plus a square minus ab plus b square by a minus b, ल यसलाई सल्भ गर भनेर आउँछ क्या क्वेसन। अब यही सल्भ गर्ने मात्रै हो, एलसिएम लिन आउनुपर्छ, यो भोलि सिक्छौँ हामी होइन। अब थोरै कुराहरू म यहाँ केही लेखिदिन्छु, ऱ्यासनल एक्सप्रेसन भनेको त बुझ्यौ, थोरै कुराहरू केही लेखिदिन्छु। त हेर यहाँ, ratio of two polynomials, ratio of two polynomials, that is px by qx भनेको फ्र्याक्सनको फर्ममा लेखिदिएको क्या मैले, कुरो बुझ्यौ? फ्र्याक्सनको फर्ममा लेखिदिएको px by qx, px भनेको पनि पोलिनोमियल, 6x भनेको पनि polynomial, px by qx where qx is not equals to 0 is called rational expression। यसलाई के भनिन्छ? ऱ्यासनल एक्सप्रेसन भनेर भन्छ है। त यो px by qx मैले किन लेखेँ? अघि मैले तिमीहरूलाई भने यहाँ p by q भने, मैले p by q मात्रै भनेको थिएँ। अहिले मैले चाहिँ किन px by qx भने? किनकि हाम्रो अब यहाँ अल्जेब्राको हिसाबमा पढ्नु पर्यो। भनेको px भनेको x square plus y square minus 3 होला, अथवा x square plus 2xy हुनसक्छ। सरी, यक्सको टर्ममा मात्रै लेखौँ है, x square plus 2x minus 3 हुन्छ। क्युएक्स भनेको यक्स स्क्वायर माइनस 2 हुनसक्छ। हो, यो भनेको चाहिँ ऱ्यासनल एक्सप्रेसन भयो क्या, कुरो बुझ्यो? यसलाई चाहिँ हामी ऱ्यासनल एक्सप्रेसन भनेर भन्छौँ। अथवा यसरी पनि लेख्न सकियो, एक्स प्लस why, ल पिएक्स भनेको चाहिँ एक्स प्लस why हो अरे, क्युएक्स भनेको चाहिँ ल वाइ हो अरे, यो ऱ्यासनल एक्सप्रेसन भयो। कुरो बुझ्यो? यसलाई नै ऱ्यासनल एक्सप्रेसन भन्छन्। तर एउटा कन्डिसन, के कन्डिसन रहेछ? हो, यो कन्डिसन नबिर्सने है, यही हो ब्रिज कोर्समा सोध्ने यस्तै हो। यहाँ qx is not equals to 0, qx 0 हुनु हुँदैन क्या, यो क्युएक्स चाहिँ 0 हुनु हुँदैन। अब यो क्युएक्स 0 भयो भने के हुन्छ? जस्तो मानिलिउँ x square plus 5x छ बाई 0 भयो भने के हुन्छ? यो क्युएक्स 0 भयो भने के हुन्छ? यो त इन्फिनिटी आउँछ क्या, के आउँछ? इन्फिनिटी आउँछ। इन्फिनिटी भनेको कति हो? कति पनि होइन, थाहा छैन। कुनै पनि नम्बरलाई तिमीहरूले जिरोले डिभाइड गर्यो भने इन्फिनिटी आउँछ, 1 by 0, 2 by 0, 6 by 0। त्यही भएर क्युएक्स कहिले पनि 0 हुनु हुँदैन, क्युएक्स कहिले पनि जिरो हुनु हुँदैन। त्यो जिरो भयो भने ऱ्यासनल एक्सप्रेसनै हुँदैन। भनेको पी बाई यो इन्फिनिटीलाई तिमीहरूले ल पी बाई क्यूको फर्ममा लेख त, सकिन्न नि त, होइन? हो, त्यही भएर चाहिँ क्युएक्स कहिले पनि जिरो हुँदैन भनेर भनेको। सो नोट डाउन गर, the expression px by qx becomes undefined when qx equals to 0। यदि qx चाहिँ जिरो भयो भने यो के हुन्छ? अनडिफाइन्ड हुन्छ। अनडिफाइन्ड भनेको कति हो भन्ने कुरा थाहा हुँदैन। यसको अर्थ के हो भने यसरी यसलाई यसरी पनि लेख्न सकिन्छ, the expression px by qx becomes defined when qx is not equals to 0। यदि qx को भ्यालु 0 भएन भने यो डिफाइन्ड हुन्छ, qx को भ्यालु 0 भयो भने अनडिफाइन्ड हुन्छ। कुरो बुझ्यो? यो याद गर्ने, तिमीहरूलाई यो एक्जाममा क्वेसन यस्तो सोध्न सक्छ है त। ल, अब आज मैले तिमीहरूलाई ऱ्यासनल एक्सप्रेसनको क्वेसन्सहरू मैले गराइनँ, मैले तिमीहरूलाई आज मेजर कन्सेप्टहरू मात्रै गराएँ। भोलि हामी यसका क्वेसन्सहरू, केही क्वेसन्सहरू गर्छौँ, धेरै गर्नु पर्दैन, तिमीहरूले आफै प्र्याक्टिस गर्ने हो। म क्वेसनहरू पनि पठाइदिउँला। अनि भोलि हामी इन्डिसेस पनि सुरु गर्छौँ, तिमीहरूले आफै हेरेर पनि आउनु इन्डिसेसको बारेमा। तिमीहरूलाई म एउटा झलक चाहिँ देखाउँछु, क्वेसनको झलक चाहिँ म देखाइदिन्छु ल, कस्तो क्वेसन आउँछ भनेर हेर। तिमीहरूलाई एक्जाममा क्वेसन आउँदाखेरि चाहिँ यसरी क्वेसन आउँछ, ए झ्याप्प लाएर क्वेसन आउँछ यी। ल, यो एक्जाममा क्वेसन आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो इन्डिसेससँग मिक्स भएर आउँछ। यो इन्डिसेस चाहिँ हामी भोलि पढ्छौँ होइन, अनि हामी भोलि क्वेसन गर्ने बेलामा यो र यो क्वेसन मात्रै गर्छौँ। यहाँ यी आयो कि आएन, मैले अहिले भर्खर बुझाएको ब्रिज कोर्समा आउँछ भनेको क्वेसनमै आएछ यी। यो पनि गर्छौँ हामी, भोलि गर्छौँ। ल ल, आजलाई मैले यति नै गरेँ, हस् त है त, रेकर्डिङ स्टप गरिदिएँ, बाई बाई।